के तपाईँ 2025मा रोमानियाको लागि इन्टरभ्यूको लागि दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ नि यो भिडियोलाई हेर्दै गर्नुहोला। तपाईँ पनि रोमानियाको एम्बेसीको बारेमा केही कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, च्यानलमा यदि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा जो पनि साथीहरू इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ उहाँहरूको लागि विशेष भिडियो हुनेछ भन्ने आशा गर्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। र तपाईँले चाहिँ अहिले 2025मा चाहिँ के कस्तो तरिकाले इन्टरभ्यू दिँदा चाहिँ तपाईँहरूको भिसा चाहिँ सम्भावना बढी हुन्छ, तपाईँलाई चाहिँ गाह्रो हुँदैन भन्ने यस विषयमा चाहिँ छोटो मिठो जानकारी रहनेछ आजको। नमस्ते सबैजनामा, कुकिङ लाल फुलचारको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जो पनि साथीहरू अहिले 2025मा चाहिँ रोमानियाको लागि इन्टरभ्यूको लागि एम्बेसी जाँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि हुन्छ भन्ने आशा गर्छु। तपाईँलाई चाहिँ म यो भिडियोमा चाहिँ केही न केही अलिकति तपाईँको लागि सहज होस् भनेर चाहिँ अलिकति आइडियाहरू दिन गइरहेको छु। तपाईँहरूले चाहिँ के कस्तो तरिकाले चाहिँ रोमानियामा इन्टरभ्यू दिँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ एकदम सजिलो हुन्छ, तपाईँहरूको भिसा सजिलै लाग्न सक्छ भन्ने बारेमा तपाईँहरूलाई केही न केही आइडिया चाहिँ टिप्सहरू म हल्का फुल्का दिन गइरहेको छु। र जो पनि साथीहरू अहिले आउन सोचिरहनु भएको छ के कस्तो तरिकाले चाहिँ रोमानियाको लागि इन्टरभ्यू दिने, के कस्ता क्वेसनहरू आउलान् होइन, म त इङ्ग्लिस बोल्न जान्दिनँ भनेर तपाईँले चाहिँ यस्तो तरिकाले सोचिरहनु भएको छ भने तपाईँले चाहिँ टेन्सनै गर्नु पर्दैन, किनभने त्यति साह्रो हार्ड क्वेसनहरू चाहिँ अहिले आउने त्यति सोधेको चाहिँ सोध्ने गरेको छैन। किनभने अहिले जो पनि साथीहरू अहिले रोमानियामा हुनुहुन्छ, रोमानियादेखि अहिले सेन्जेन लगत्तै अन्य कन्ट्रीमा चाहिँ बढी नेपालीहरू चाहिँ मुभ हुने भएको हुनाले चाहिँ रोमानियामा चाहिँ धेरै कामदारको चाहिँ माग आइरहेछ। त्यसैले चाहिँ तपाईँलाई त्यति हार्ड क्वेसनहरू सोध्दिनँ। र सुरुमा चाहिँ तपाईँलाई सोध्ने भनेको तपाईँको आफ्नो नाम सोध्छ होइन, तपाईँको नाम के हो भनेर सोध्छ र तिमीले चाहिँ म्यारिड हो कि अनम्यारिड हो भनेर सोध्छ, बच्चाहरू कति छन् भनेर तपाईँलाई यो सोध्छ। र तपाईँ चाहिँ सुरुमा चाहिँ जाँदाखेरि तपाईँलाई चाहिँ रोमानियाको भाषा नआए तापनि होइन, तपाईँले चाहिँ नमस्कार होइन के छ यस्तो यस्तो भन्ने के कस्तो तरिकाले भन्छ भनेर तपाईँले गुगलमा ट्रान्सलेट गरेर पनि भन्न सक्नुहुन्छ। र म केही कुरा तपाईँलाई चाहिँ म यहीँको भाषाबाट अलिकति भनेर पनि तपाईँलाई सुनाउन चाहन्छु। किनभने सुरुमा तपाईँ जाँदाखेरि त तपाईँ आफ्नो डकुमेन्ट लगेर जाँदाखेरि त सुरुमा जाँदाखेरि तपाईँले चाहिँ सुरुमा चाहिँ इन्टर हुँदाखेरि चाहिँ बुनजीवा भनेर चाहिँ यस्तो तरिकाले चाहिँ उनीहरूलाई चाहिँ एप्रिसिएसन, तपाईँको आफ्नो एप्रिसिएसन बुनजीवा भनेर चाहिँ तपाईँले यस्तो तरिकाले भन्नुभयो भने उनी चाहिँ हो यो मान्छे त चाहिँ अलिकति राम्रै रहेछ भन्ने उनले सोध्छ होइन। तपाईँले चाहिँ नजाने पनि बुनजीवा भन्नुभयो भने तपाईँले चाहिँ उनी चाहिँ खुसी हुन्छ, किनभने उनीहरूले आफ्नो भाषालाई चाहिँ एकदम महत्त्वपूर्ण दिन्छ। मैले चाहिँ यो अरू भिडियोमा पनि भन्न त भनिरहेको छु, आज चाहिँ स्पेसली यो साथीहरूले इन्टरभ्यूको लागि जाँदै हुन्छ उहाँहरूको लागि केही आइडिया सहज होस् भनेर चाहिँ मैले चाहिँ तपाईँलाई यो भिडियो चाहिँ बनाइरहेको छु। र साथीहरू तपाईँले चाहिँ के सोध्नुपर्छ भने सुरुमा चाहिँ जाँदाखेरि बुनजीवा भन्ने, त्यसपछि तपाईँले चाहिँ तिम्रो नाम के हो, तिम्रो बिहा भएको छ कि नै, अनमेरिड हो कि म्यारिड हो होइन, तपाईँले चाहिँ यस्तो अलिअलि हल्का फुल्का इङ्ग्लिस त तपाईँले बोल्न जान्नुहुन्छ होइन, बोल्न तपाईँले सिकिहाल्नुहुन्छ, त्यो तपाईँलाई मेन पावरहरूले पनि सिकिहाल्छन्। र तपाईँहरूले चाहिँ सुरुमा चाहिँ आफ्नो उहाँको इङ्ग्लिस तरिकाले चाहिँ उनीहरू चाहिँ के कस्तो तरिकाले चाहिँ खुसी हुन्छ होइन, त्यस्तो तरिकाले चाहिँ तपाईँलाई चाहिँ तिमी हाम्रो कन्ट्रीमा किन जाँदैछौ भनेर सोध्छ नि तपाईँले भन्ने कि अब सानो मन तपाईँ सानै भएर चाहिँ अब म चाहिँ सानै हो, म चाहिँ अलिक घरको फ्यामिली आर्थिक अवस्था अलिकति कमजोर छ होइन, त्यस कारण चाहिँ म तिमीहरूको देशमा चाहिँ कमाउन जान लाग्छु, किनभने तिमीहरूको देश धेरै डेभलप छ र धेरै राम्रो छ, धेरै ब्युटिफुल your country धेरै भेरी ब्युटिफुल भनेर चाहिँ तपाईँले यस्तो तरिकाले चाहिँ भनेर भन्नुभयो भने तपाईँलाई चाहिँ पक्कै पनि उनीहरूले चाहिँ एकदम राम्रै व्यवहार गर्छ कि, किनभने उनीहरूलाई चाहिँ आफ्नो भाषाको एकदम महत्त्वपूर्ण हुन्छ। र उनीहरू चाहिँ त उनीहरूको कन्ट्रीलाई चाहिँ तपाईँ हामीले जसले पनि एकदम तारिफ गऱ्यौँ भने उनीहरू चाहिँ आफ्नो कन्ट्रीको तारिफ सुन्न चाहिँ एकदम खुसी हुन्छ यहाँको मान्छेहरू। यति कुरा चाहिँ अजमाएर हेर्नु होला तपाईँले होइन। तपाईँ यो होइन कि ए मसित धेरै पैसा छ, मेरो फ्यामिलीमा केही समस्यै छैन केही छैन भनेर तपाईँले यस्तो खालको तरिकाले चाहिँ भन्यो भने तपाईँले चाहिँ अलिकति गाह्रै हुन्छ तपाईँलाई। तिमीसित पैसा रहेछ त हाम्रो कन्ट्रीमा चाहिँ किन जान लाग्छ भनेर चाहिँ तपाईँको भिसा पनि अलिकति ल्याङल्याङ गर्छ उनीहरू। र तपाईँ एकदम सानो मान्छे भएर चाहिँ मेरो फ्यामिली पाल्न छ, म कमाउनेवाला एक्लै हो होइन, मेरो घरमा चाहिँ फ्यामिलीमा चाहिँ कमाउने एक्लै हो, मेरो छोराछोरी छ, बाबुआमा छ होइन भनेर चाहिँ यस्तो यस्तो भनेर चाहिँ तपाईँले चाहिँ भन्नुभयो भने तपाईँहरूलाई चाहिँ सजिलो तरिकाले चाहिँ भिसा लाग्ने सम्भावना बढी हुन्छ। अहिले 2025मा चाहिँ यस्तो तरिकाले चाहिँ एकचोटि अजमाएर हेर्नु होला होइन। यो मेरो आइडिया तपाईँलाई कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। मैले फेरि पनि भनिरहेको छु तपाईँलाई, तपाईँहरू यदि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने यो भिडियो एकचोटि हेरेर जानु होला होइन। राम्रोसँग तपाईँले सोचेर बुझेर होइन के कस्तो तरिकाले चाहिँ बोल्ने हो, तपाईँले चाहिँ हामीहरूको सित मसित त पैसा बढी छ होइन, यस्तो उस्तो भनेर तपाईँले त्यस्तो कुरा नगर्नु होला। जहाँ तपाईँ इन्टरभ्यूले जाँदै हुनुहुन्छ नि एकदम सानो मान्छे भएर चाहिँ तपाईँ झुकेर चाहिँ एकदम मिजासी तरिकाले चाहिँ बोल्नुभयो भने तपाईँलाई चाहिँ सजिलो तरिकाले चाहिँ उनीहरूले पास गर्छ भन्ने चाहिँ मेरो मनको धारणा चाहिँ त्यो नै हो है। चाहिँ बुझेको जानेको कुरा चाहिँ उनीहरूले चाहिँ आफ्नो भाषालाई धेरै महत्त्वपूर्ण दिनुभएको हुनाले तपाईँहरू चाहिँ मजाले चाहिँ सोध्न सक्नुहुन्छ, म चाहिँ एकदम कमाउनको लागि जाँदैछु तिम्रो कन्ट्रीमा होइन, म चाहिँ त्यहीँ नै बस्ने हो, त्यहाँबाट चाहिँ अन्य कन्ट्रीमा जाँदिनँ होइन, म चाहिँ घरको आर्थिक अवस्था कमजोर छ, म चाहिँ अन्त अन्त हिँडेर चाहिँ मेरो पैसा लोस गर्न चाहदिनँ, म चाहिँ तिम्रोकै कन्ट्रीमा बसेर चाहिँ पैसा कमाउन चाहन्छु होइन, तिम्रो कन्ट्री धेरै राम्रो छ, एकदम डेभलप कन्ट्री हो त्यो तिम्रो चाहिँ कन्ट्री भनेर चाहिँ रोमानिया कन्ट्री यस्तो यस्तो राम्रो छ भनेर चाहिँ उनको तारिफ हल्का फुल्का तारिफ गरिदिनु भयो भने तपाईँहरूलाई चाहिँ धेरै क्वेसनहरू पनि सोध्दिनँ होइन। मैले चाहिँ बुझेको मैले अनुभव गरेको अनुसार तपाईँलाई धेरै क्वेसनहरू पनि उनीहरूले नसोध्न पनि सक्छ। यो कुरा चाहिँ अजमाएर हेर्नु होला, जो पनि साथीहरूले इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने यो कुरा चाहिँ एकदम अजमाएर हेर्नु होला होइन। तपाईँहरूलाई चाहिँ अहिले फ्याक्ट्री वर्करको क्वेसन आन्सरहरू त आउनु त आउँछन्, तर चाहिँ तपाईँलाई चाहिँ उनीहरूले क्वेसन आन्सर गरे भन्दा पनि एक दुईवटा उनले क्वेसन आन्सर गऱ्यो भने तिमी किन जाँदैछौ रोमानिया भनेर चाहिँ भनिहाल्नु नि, रोमानिया चाहिँ धेरै राम्रो कन्ट्री छ है, त्यसैले म जान लाग्छु, घरको फ्यामिलीको आर्थिक अवस्था कमजोर छ, यस्तै यस्तै भनेर चाहिँ तपाईँले चाहिँ उनलाई चाहिँ फुरुक फुरुक पार्नुभयो भने तपाईँको चाहिँ धेरै क्वेसन पनि नसोध्नु पनि सक्छ। यो कुरा चाहिँ अजमाएर हेर्नु होला भन्दै आजको भिडियोमा चाहिँ यति नै हुनेछ। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई होइन। आगामी दिन पनि म यस्तै यस्तै आइडियाहरू, छोटा मोटा आइडियाहरू जे पनि मेरो मनमा चाहिँ मैले बेहोरेका भोगेका कुराहरू चाहिँ आइडियाहरू तपाईँलाई दिने गर्नेछु। च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई आफ्नो साथीभाइ माझ पनि सेयर गर्नु होला भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ। हस्त भाइ, फेरि भेटौँला। आगामी दिन पनि म यस्तै यस्तै भिडियो दिने कोसिस गर्छु। त्यति दिनसम्मलाई बिदा दिनु। हस्त भाइ, नमस्कार सबैजनालाई।